नमस्कार, हामी सचेत युवा समूह आज फेरि पनि यो झेपी खेल मैदानमा हामी उपस्थित छौँ र आज उपस्थित हुनुको मुख्य कारण के रहेको छ भने तपाईहरुले देखिरहनु भएको छ हाम्रो पछाडि यो जुन चाहिँ हामीले हाम्रो रेलिङ कैजेले समष्टि अनि पुल गोक समष्टिको तीनजना शहीदहरूलाई स्मरण गर्दै उहाँहरूको यहाँनिर शालिग निर्माण गर्न हामी एकदमै यसमा लागि परेका थियौँ, छौँ। अनि प्राय प्राय काम 90% सकिसकेको छ। अब केवल यहाँनिर उहाँहरूको मूर्ति ल्याएर आइसकेको छ, मूर्ति ल्याएर यहाँनिर जडान गर्नु छ। सम्पूर्ण काम भइसकेको छ। तपाईहरुलाई हामी जानकारी मात्र दिन आएका हौँ। हामीले यो मूर्ति अनावरण कार्यक्रम यही महिना आउँदो 21 तारिक सेप्टेम्बरको दिन राखेका छौँ। यसर्थ हाम्रो यस कार्यलाई जसले मन पराइदिनु भएको छ, हाम्रो यो जुन चाहिँ कार्य हामीले गरिरहेका छौँ तपाईहरुले आत्मसात दिइरहनु भएको छ। तपाईहरुलाई हामी दुई हात जोडेर उक्त दिन पनि यसरी नै तपाईहरु आएर उपस्थिति दिनुहुनेछ भनी हामी तपाईहरुलाई बिन्ती पनि गर्दछौँ, साथै आशा पनि साच्दछौँ। अनि यसरी नै टाढा टाढाबाट हाम्रो कार्यलाई मन पराएर हामीलाई यसरी नै सन्देशहरू आइरहेको छ, फोनहरू आइरहेको छ। तपाईहरुलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण गोर्खेहरूलाई हामी त्यस दिन यहाँनिर एकजुट बनाउने हामीले सोचेका छौँ, सपना राखेका छौँ। हामी गोर्खे सम्पूर्ण एक हुनैपर्छ। अनि यी शहीदहरूले दिएको त्याग बलिदान, हामीले उहाँहरूको त्याग र बलिदानलाई कहिले पनि भुल्न हुँदैन भनेर हामीले यो कार्य पनि गरेका हौँ। त्यसर्थ आउँदो 21 तारिक फेरि पनि दोहोऱ्याउँछु, सेप्टेम्बरको दिन सम्पूर्णलाई उपस्थिति भइदिने हामी विशेष अनुरोध गर्दछौँ।
दुखद घटना पनि भयो। त्यो के भन्दा जसको मूर्ति हामीले निर्माण गर्दैथ्यौँ 2017 को आन्दोलनकालको शहीद सुनिल राई, उहाँको माता हिजो बेलुका मात्र बित्नुभयो। एउटा दुखद क्षण हो। हामी शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छौँ। हाम्रो सपना थियो कमसेकम उहाँको निम्ति केही गर्न नसके पनि यहाँ उक्त मूर्ति अनावरण कार्यक्रममा आमालाई यहाँसम्म ल्याउने हाम्रो सपना थियो, सोच थियो, त्यो अपुरो रह्यो। त्यसको तिक्तता हामीले महसुस गरिरहेका छौँ। अनि विशेष रूपमा अन्य विषयवस्तुमा हाम्रो सन्दीप सरले जनाइहाल्नुभयो। अनि विशेष म के पनि भन्न चाहन्छु भन्दा हामीले यो एउटा ठुलो ऐतिहासिक कार्य गरेको हौँ। हामी यो खुल्ला रूपमा भन्न चाहन्छौँ। अनि यो सहज पनि होइन, धेरै लामो सङ्घर्ष पछाडि हामी यो यसको फलको नजिक नजिक आइरहेका छौँ। अनि यसमा कतिपय कमी कमजोरी त्रुटिहरू हामीबाट हुन गयो अवश्य नै, किन भन्दा यो अगाडि राखेको कार्यक्रममा हामीले उक्त चिठीहरू बाँडेको थियौँ, त्यो दिनमा हामीले कार्यक्रम गर्न सकेनौँ। विशेष रूपमा म शहीद परिवार जति पनि गोर्खाल्यान्ड आन्दोलनमा, भाषाका आन्दोलनमा, यो जातीय अस्तित्वको लडाइँमा जसले प्राण उत्सर्ग दिए ती शहीद परिवारहरू समक्ष सबैजनालाई म यस भिडियो मार्फत 21 तारिक आइतबार सेप्टेम्बर 21 तारिक 2025 को दिन यो झेपी खेल मैदानमा यो जुन शहीदहरूको वेदी तथा मूर्ति अनावरण कार्यक्रममा हामी सबैजना शहीद परिवार समक्ष पुग्न सक्दैनौँ, चिठी चपेटा दिन सक्दैनौँ। यो एउटा छोटो समय भएकोले गर्दा दुई हात जोडेर म बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई हार्दिक उक्त दिनको निम्ति निमन्त्रणा दिन चाहन्छु। तपाईँहरू समक्ष हामी आउन पाउँदैनौँ होला अवश्य नै, चिठी लिएर छोटो समय छ। तपाईँहरूले यो भाइहरूले, यो युवाहरूले, यो सङ्गठनले हाम्रो छोराहरूको, हाम्रो जो पिँढीले सपुतले योगदान दिए, प्राण आहुति दिए, ती युवाहरूलाई, ती योद्धाहरूलाई समर्पित गरेर एउटा काम गरेछन् भन्ने भावना मनमा राखेर तपाईँहरू आफैले बुझेर उक्त दिन तपाईँहरू पनि यस कार्यक्रममा उपस्थित भइदिनुहोस् भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।